बालनको कुण्डली भन्दा हर्क साम्पाङज्यूको तगडा।
ए
हर्क साम्पाङज्यूको भाग्य भावमा बृहस्पति, गुरु बृहस्पतिको अति कृपा र कर्म भावमा चाहिँ सूर्य। भने हर्क साम्पाङ नैतिकताको मामिलामा मिसाल हो। होइन भने हर्क साम्पाङले भनिरहनु भएको छ नि, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यस्तै हो भने हर्क साम्पाङले अपिल गर्नुपर्छ, एमाले अपिल गर्नुपर्छ।
यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीले पार्टीको कुनै पनि औपचारिक कार्यक्रम गर्दाखेरि अध्यक्ष हर्क साम्पाङको फोटो अनिवार्य राख्नुपर्ने ब्यानर पर्चामा भनेर सर्कुलर जारी गरेछ।
हो,
यसलाई कसरी लिनुहुन्छ? धेरैले चाहिँ यसलाई यो अलिकति तानाशाह जस्तो भयो, हैकमवादी जस्तो भयो भनिरहेका छन् भने कति चाहिँ ठिकै हो, राम्रै हो पनि भनिरहेका छन्। खास के हो यो, कसरी बुझ्नुहुन्छ यहाँले चाहिँ?
यो एक हिसाबले हेर्दाखेरि हरेक पार्टीका आफ्ना विधि पद्धतिहरू हुन्छ। डेमोक्रेसीमा आफ्नो पार्टी कसरी चलाउने भन्ने कुरा त्यो पार्टीले तय गर्ने विधान, त्यो पार्टीले अवलम्बन गरेको नीति, त्यसको सिद्धान्त आदि इत्यादिमा डिपेन्ड गर्छ। अब उहाँहरूले सुरुदेखि नै मूलत नढाँटीभन्दा सुरुमा हर्क साम्पाङज्यू जतिखेर मेयर हुनुभयो, उहाँले म पार्टी बनाउँछु भनेर सोच्नु पनि भएको थिएन सायद। म तपाईँलाई प्रारम्भिक बिन्दुदेखि भन्छु, आज उहाँले उहाँको पार्टीको कार्यक्रम गर्दाखेरि अनिवार्य रूपमा हर्क साम्पाङज्यूका फोटाहरू, उहाँको तस्बिर अङ्कित चिजहरू प्रयोग गर्नुपर्ने भनेर सर्कुलर जारी गर्दा युद्धकालमा माओवादीले यही अभ्यास त गरे हो, हामीलाई थाहा छ नि। Democratic People's Republic of Korea, DPRK कोरियामा किमको फोटो जहाँ पनि प्रयोग हुन्छ होइन। अब क्युबामा फिडेल क्यास्ट्रोको फोटो प्रयोग हुन्छ। कति भारतमा मोदी, नमो मोदी, हर हर मोदी, घर घर मोदी भने या केपी शर्मा ओलीज्यूकै फोटोहरू जननेता मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलालसँगै राखिन्थ्यो, भले अहिले अलिकति हटाउन सुरु गरेको छ। त यसलाई मैले अन्यथा भन्दिनँ, त्यसले केही बिग्रिँदैन। तर इतिहासमा तपाईँ फर्किनुपर्छ। जतिखेर यो श्रम संस्कृति पार्टीको जगै बसेका थिएन त्यतिखेर तपाईँ र हामीले भने हो, तपाईँ म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु, म जनतालाई भलो गर्छु, गरिबहरूको हित गर्छु, राष्ट्रियता बलियो बनाउँछु, नेपालमा इन्डो वेस्टको प्रभाव घटाउँछु, देशलाई जसरी from third world country to first वर्ल्डका लेखक स्वप्नदर्शी राजनेता ली क्वान युले सिङ्गापुर बनाए जस्तै, देङ सियाओपिङले चीन बनाए जस्तै, महाथिर मोहम्मदले मलेसिया बनाए जस्तै, पार्क ही चुङले कोरिया बनाए जस्तै म मेरो देश बनाउँछु भनेर तपाईँ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेर एउटा छुट्टै व्यक्तित्व बनाउँदा पनि तपाईँ हामीले के सुझाव दिएका थियौँ भने तपाईँ एक्लो वीर बनेर यो कुरा सम्भव छैन, तपाईँले पार्टी बनाउनु पर्यो। लोकतन्त्रमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा आबद्ध भएर मात्रै मान्छे अपवाद बाहेक, अपवाद त जे पनि हुन्छ, खिलराज रेग्मी पनि बन्छन्, सुशीला पनि बन्छन्, त्यो अपवाद हो। तर दलीय सिस्टममा दलीय प्रणालीद्वारा बहुमत साबित गरेर वा पार्लियामेन्टमा आफ्नो उपस्थिति जनाएर म प्रधानमन्त्री भएर, म जसरी पनि भएर, म जसरी पनि हुन्छु, म प्रधानमन्त्री पनि हुन्छु, राष्ट्रपति पनि हुन्छु, देश बनाउँछु भनेर तपाईँले पुरा भीष्म प्रतिज्ञा गर्नुभएको छ भने पार्टी बनाउनु पर्यो भनेर हामीले सुझाव दियौँ। उहाँले बनाउनु भयो, उहाँलाई बधाई शुभकामना। अब अहिले केही उहाँका विपक्षीहरूले लो हेर यो त तानाशाही तन्त्र भयो, एकातिर हर्कवाद भन्ने, अर्कोतिर फोटो टाँस्ने, पोस्टर टाँक्ने, यो त पुरै तपाईँको आत्मप्रशंसा, आत्ममुग्धता, वीर पूजावादी चिन्तन, पर्सनालिटी कल्ट भयो, यसले पार्टीलाई पुरै व्यक्तिवादी फ्यान क्लबमा पतन गराउँछ भनेर भीम उपाध्याय जस्ता मान्छेहरू बुरुक बुरुक उफ्रिरहेको देखेका छौँ।
अनि कतिपयले ओलीकै रूप भयो, ओली पथमै गयो हर्क साम्पाङ भनेर भन्छन् क्या,
अनि त्यसलाई त्यसरी हेर्नु भएन।
अनि त्यसरी कमेन्ट गरे।
होइन, ओलीज्यूले पनि खासै नराम्रो गरे त होइन, किनभने त्यो आवश्यकताले गर्छ क्या। नेतृत्व सुन्नु,
होइन, तपाईँको अब हरेक पार्टीले अध्यक्षको अथवा संस्थापक अध्यक्षको संस्थापन भित्रका कोही मुख्य मान्छेहरूको फोटो राख्ने चलन छ। जस्तै नेपाली काङ्ग्रेसमा पनि बिपीहरूको राखिन्छ होइन, तपाईँको
संस्थापकहरूको राखिन्छ
नेकपा एमालेमा पनि होइन, त्यहाँ पुष्पलालहरू, मदन भण्डारीहरू लगायतको त्यहाँ राखिन्छ होइन। अब माओवादी केन्द्रमा पनि कहिले प्रचण्डको त भने कहिलेकाहीँ तपाईँको मार्क्स र लेनिनहरूको पनि राखेको देखिन्छ त्यहाँ।
होइन। म तपाईँलाई यसको उदाहरण दिएर प्रस्टाउँछु।
तपाईँको घरमा कस्तो रङ पोत्ने त्यो तपाईँको अधिकार हो।
हो।
हरियो लगाउने कि निलो लगाउने कि तपाईँको घरको इन्जिनियरिङ डिजाइन कसरी गर्ने त्यो तपाईँको अधिकार हो। कतिवटा कोठा निकाल्ने, कतिवटा बगैँचा कसरी सजाउने, फुलबारी कसरी लगाउने, होइन, अनि तपाईँले आफ्नो भाग्य कसरी निर्माण गर्ने तपाईँको अधिकार भए जस्तै उहाँको पार्टीमा अहिले नेतृत्वमाथि असाध्यै ठुलो प्रहार भएको र बहुशक्ति केन्द्र जन्मिने खतरा पनि रहन्छ। जस्तो निर्माणाधीन पार्टीले जहिले पनि के हेक्का राख्नुपर्छ भने हो, यसो गर्दा व्यक्तिवादी तानाशाही प्रवृत्ति झाँगिन्छ कि भन्ने चिन्ता गर्नेले, बेनिफिट अफ डाउट लिनेले, एकदम सकारात्मक ढङ्गले क्वेसन उठाउनेले उठाउन पाए, त्यसमा अन्यथा नभनौँ, त्यो पोजिटिभिटी भयो। नेगेटिभ हिसाबले हेर्दा त्यो पार्टीलाई बदनाम गर्न पनि उठाउँछन्। जब जब पार्टीभित्र समानान्तर शक्ति केन्द्र जन्मिने खतरा पैदा हुन्छ, अब हामीलाई थाहा छैन नि त, श्रम संस्कृतिको आन्तरिक राजनीतिमा हामीलाई सुन गाड्नु छैन। त्यो पार्टीमा एब्सोल्युटली हर्क साम्पाङज्यू बाहेकको नेतृत्वको परिकल्पना गर्ने वा महत्त्वाकांक्षाको गोमन सापले फडा उठाए जस्तै उठाउन सक्ने कुनै त्यस खालको भविष्यको शक्ति केन्द्रलाई लक्षित गरेर यो गरे हो कि? किनभने म एउटा उदाहरण दिन्छु, जब डाक्टर बाबुराम भट्टराईको वर्चस्व र प्रभाव धेरै बढ्दै गयो त्यसपछि प्रचण्ड पथल्याइयो र त्यसले एक हदसम्म काम पनि गर्यो, पार्टी फुट्न दिएन, विभाजित हुन दिएन। आज हर्क साम्पाङज्यूको व्यक्तित्व र कृतित्वलाई इन्कर्पोरेट गरेर त्यो पार्टी जाँदा केन्द्रीकृत नेतृत्वको अवधारणामा जान्छ र केन्द्र सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीमा जान्छ र यसले कुनै व्यक्तिवाद लदायो भनेर बुझ्नु हुँदैन। यो उहाँहरूको आवश्यकताले डक्ट्रिन अफ नेसेसिटीले आफ्नो आन्तरिक राजनीतिक अभ्यास गर्दा उहाँहरूले कसैले यो गर्छन् कसैले गर्दैनन्, गर्दा पनि बिग्रिँदैन, केही हुँदैन र यो उहाँहरूको आफ्नो आन्तरिक मामिला हो। र म चाहिँ के भन्छु भने यो उहाँहरूको आवश्यकता पनि हो, किनभने यतिखेर हर्क साम्पाङज्यूको व्यक्तित्व र कृतित्वलाई गरिमामय बनाएन भने, नेतृत्वप्रति विश्वास र आस्था पैदा गरेन भने नेतृत्वमाथि सबभन्दा बढी प्रहार भएको छ। आन्तरिक रूपमा पनि हुनसक्छ नि त, गुटबन्दी हुनसक्छ, हामी पनि सांसद भयौँ, हामी पूर्व मन्त्री, हामी ठुला बडा भन्ने भावनाले भोलि अर्को बुकुरो खडा भइदियो भने समस्या हुँदैन। त्यसकारण हर्क साम्पाङज्यूमै एब्सोल्युट पावर केन्द्रीकृत गर्न खोज्या होला, यो ठिकै छ।
भनेपछि यो फोटो राख्नु उपयुक्त नै हो, राम्रै हो, सान्दर्भिक नै हो, यसलाई अन्यथा नलिँदा भयो।
अरे फोटो राख्नु के बिग्रियो त?
ओके।
तपाईँले आफ्नो पार्टी कसरी चलाउने यो it's your business, mind your business, यो तपाईँको मामिला हो।
ओके।
त्यो गर्दा कसैलाई असर पर्यो त? उहाँको फोटो राख्दाखेरि कसैलाई के टेन्सन भयो त? हामीले टेन्सन मान्नु पर्दैन, बरु उहाँहरूको पार्टीको मौलिकताको रूपमा यसलाई ग्रहण गरौँ।
ओके। अब यति बेला संसदमा खुबै हङ्गामा चलेको रहेछ। यता तपाईँको खरेलजी र केरुङजी होइन झन्झन्डै भिडेछन् होइन, पाखुरा सुर्का सुर्की जस्तो पनि भएछ होइन। के हो यो खासमा यथार्थ चाहिँ भएको चाहिँ के थियो त्यहाँ?
अब कसो लिम्बू झोकमा जगदीश खरेल परेनन्। अब यस्तो हो, जगदीश खरेल अजासु सांसद हुन्, अति जान्ने सुन्ने। एक त संसदको गरिमा भनेकै सत्ता पक्षको नम्रता र विपक्षको आक्रोशमा झल्किन्छ। यो त्यो आक्रोश हिंसासम्म पुग्नु भएन, त्यो आक्रोश विद्रोह र क्रान्ति वरिपरि घुमोस्, तर त्यो आक्रोश अनावश्यक रूपमा तोडफोडमा परिणत नहोस्, यसमा चाहिँ ध्यान दिनु पर्यो। बाँकी कुरो भनेको संसदमा रिसाउने, आक्रोशित हुने अनि बुलन्द अभिव्यक्ति राख्ने संसदको माध्यम भनेकै विपक्षीको माध्यम हो। त्यसकारण विपक्षी त्यहाँको सम्पत्ति हो। श्रम संस्कृति पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, उनीहरूलाई असन्तुष्टिका आवाजहरू राख्ने अधिकार छ। मलाई ताजुब लागेको विषय चाहिँ रत्न पार्कतिरको जेकेश्राप पनि बेला बेलामा राजगुन्डा बनेर उफ्रिएकै छ। यो इतिहासमै पहिलोचोटि हामीले सायद माओवादी पनि संसदीय परम्परामा छिरिसकेपछि 64 सालमा ऊ शक्तिशाली थियो, ऊ त बाहुबली थियो नि, हिंसा गरेर आएको, तैपनि उसले विपक्षीलाई यसरी ह्याकुलाले पेल्ने गरी पेलपाल झेलझाल ठेलठाल गरेर हात पाखुरा तिग्रा देखाउँदै लम्की र झम्की गरेन। तर अहिले रासपाको सङ्ख्या बल ठुलो छ भन्दैमा हुन सक्ला उनीहरूले अचार बनाउन सक्छन्, विपक्षी त यति नै छन्, कति छन् र यति छन्, उनीहरूको सिट त पुरै भरिभराउ छ, उनीहरूले तपाईँको एक मुक्का
हो। तर नि संसदमा जसरी सांसदहरू रासपाका धेरै होलान्, तर जनता चाहिँ तपाईँको सत्ता पक्षको भन्दा प्रतिपक्षसँग बढी छ नि।
त्यो त हो नि।
ए बाबा, यो सरकार आफैमा पनि डेमोक्रेट
होइन, विपक्षी पार्टीको टोटल कति भोट आएका छन् र तपाईँको राजसभाको कति भोट आएको छ? 51 लाख आएको होइन राजसभाको?
हो
1 करोड 8 लाख भयो होइन?
हो हो हो, बढी भोट त विपक्षमा गयो।
सरदर त्यस्तै बढी भोट त विपक्षमा छ।
अझ यसो भन्नु न, अझ तपाईँले त्यसरी भन्ने हो भने देशमा कुल मतदान कति भयो, त्यो मतदान अनुसार यो सरकार पनि अल्पमतको हो। जनताले एब्सोल्युट मेजोरिटी सहित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाएको अवस्था होइन। त्यसकारण म फेरि पनि तपाईँलाई के निवेदन गर्छु भने रासोपाले अहिले जुन ढङ्गले शालीनता गुमाएको छ, विवेक गुमाएको छ, बाहुबली भएर उत्रिएको छ, एकातिर सत्ताबाट दमन गर्ने, गरिबहरू खेद्ने, सुकुम्बासी खेद्ने। ए बाबा, प्रतिपक्षीहरू जब जब देशमा महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, लिपुलेखको विषयमा स्टन्ट गर्छ सत्ताले, एउटा प्रेस नोट पठाएर डिप्लोमेटिक नोट पठाइ भनेर जनताको आँखामा छारो हाल्छ, अनि अदालतको आदेश विपरीत देशव्यापी डोजर चलाएर आतङ्क मचाउँछ, महँगी र गरिबी बढाउँछ, अनि नेपाललाई गरिब देश नै राख्नु है, एलडिसी कन्ट्रीको हामी सदस्य नै हुन चाहन्छौँ भन्छ। जब इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले नेपाललाई आएर तपाईँहरू कालो सूचीमा पर्न सक्नुहुन्छ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कडिकडाउ गर्नु भनेको भोलिपल्ट कालो सूचीमा पर्ने खतरा मोल्दै उसले रवि लामिछाने, जीवी राई र छविको मुद्दा फिर्ता लिन्छ।
होइन, अहिले धेरैको अनुमान त यही रह्यो त।
अनि
अब तपाईँको सङ्गठित अपराधको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ तपाईँको फिर्ता लिइसके पछाडि अब नेपाल कालो सूचीमा पर्ने प्रबल सम्भावना झन् बढ्यो भनिराखेका छन् त।
यसै त दरिद्र देश।
यो त अन्तर्राष्ट्रिय स्तरले चाहिँ यसलाई चाहिँ अलिक खतरनाक तरिकाले हेर्छन् अरे क्या।
इन्द्र सर, यसको व्याख्यामा म आउँछु। यो त देश कोल्याप्स भइहाल्छ नि, आर्थिक लाइफलाइन ध्वस्त हुन्छ, नेपालको अन्तर्राष्ट्रिय खाता बन्द हुन्छ, तपाईँले डलरमा कारोबार गर्न पाउनुहुन्न, कहाँबाट सामान ल्याउनुहुन्छ तपाईँले एलसी खोल्न पाउनुहुन्न।
हो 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 हो।
नेपालबाट विदेशमा लगानी गर्ने जति पनि ठुला घराना छ सबको लगानी एकसाथ स्वाहा हुन्छ, नेपाल पुरै आर्थिक रूपमा कङ्गाल हुन्छ। BRI belt and road इनिसिएटिभले दिने अनुदान लिन सकिँदैन, वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ काहीँको पनि अनुदान वा ऋण आउँदैन, नेपाल आर्थिक रूपमा ध्वस्त हुन्छ, बुरुन्डी वा सोमालियाको नियतिमा जान्छ। त्यो विषयमा म भनौँला। ग्रे लिस्टमा हुँदा त यति घाटा बिहोरेका छौँ, अवश्य नाकाबन्दी जस्तो छ, डब्लुटिओले हामीलाई पुरै ब्ल्याक लिस्टमा राख्ने तयारी गरिरहेछ। अब यो संसदको कुरा टुङ्ग्यौँ। संसदमा हर्क साम्पाङले सिर्फ यति भन्नुभएको थियो कि प्रधानमन्त्री बालेन शाहज्यू तपाईँ कहाँ हुनुहुन्छ, तपाईँसँग मेरो व्यक्तिगत लेनादेना हिसाब किताब दुश्मनी होइन, रविसँग पनि छैन, तर कुरा के हो भने हामी प्रतिपक्ष हौँ। प्रतिपक्ष भएपछि तपाईँहरूले गलत काम गर्नुहुन्छ, सुकुम्बासी खेद्नुहुन्छ, गरिब खेद्नुहुन्छ, अनि त्यसपछि नेपाल तबाह बनाउनुहुन्छ, अनि हामीले रगत पसिना आँसु एकट्ठा गरेर तिरेको करको दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गर्ने नाममा राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट गर्नुहुन्छ। 1 खर्ब 35 अर्ब सहकारी पीडितलाई केही समयभित्र दिनको लागि सरकारले विधिमा छिर्नु पर्थ्यो, नियममा छिर्नु पर्थ्यो। 5 खर्ब बराबरको सम्पत्ति भएका सहकारी ठगहरूको 3 पुस्ते सम्पत्तिबाट घर घरानाबाट असुल उपर गरेर तिर्नु पर्नेमा 1 खर्ब 35 अर्ब अहिले स्वाहा पार्दै हुनुहुन्छ। निकट भविष्यमा 2-3 वर्षभित्र करिब करिब 10 खर्बभन्दा बढी राज्य कोषबाट सुकुम्बासी व्यवस्थापनको लागि खर्च गर्दै हुनुहुन्छ। विकास निर्माण ठप्प छ। दैलेखको दुर्ग केपी शर्मा ओलीज्यूको पालामा चिनको अनुदानमा पेट्रोलियम उत्खनन गर्ने कुरा थियो, त्यो बन्द गर्नुभएको छ। झापामा 2200 बिघा गाउँ विकास कमल गाउँ विकास समितिको जग्गामा अहिलेसम्म चाइनिजले उद्योगको प्लान्ट लगाउने तयारी गर्दा त्यसलाई ठप्प गर्नुभएको छ। अब तपाईँहरू वैदेशिक ऋण ल्याउनुहुन्छ, तपाईँहरू देशलाई ठप्प बनाउनुहुन्छ, अनि जीवी राईहरूलाई चोख्याउनुहुन्छ, अनि त्यसपछि तपाईँहरू सारा कुकर्म गर्नुहुन्छ, अनि प्रतिपक्षले वाह क्या बात, बालेन शाहजीको क्या फेसन चिज खानु हो नि, वाह मजा भनेर थप्पडी मार्नुपर्ने त्यो होइन। संसदमा प्रतिपक्षको भूमिका एकदम राम्रो छ। अब रवि लामिछाने सत्तारूढ दलको अध्यक्ष देशलाई ढाँटेर देशलाई तपाईँको पुरै झुक्क्याएर इन्डिया भ्रमण गर्दै हुनुहुन्छ। यो विषयमा जवाफ माग्नुपर्ने दायित्वमा सत्ता प्रतिपक्ष छ। प्रतिपक्ष त म त धेरै जिम्मेवार शालीन देख्छु, भव्य देख्छु, तर सत्ता पक्ष नै गएर प्रतिपक्षसँग सिँगोरी खेल्छ। अनि प्रतिपक्षले हो सङ्ख्याबलको आधारमा हेड काउन्ट गर्दा थोरै होला, तर ऊ जिरे खोर्सानी जस्तो छ, भेडे खोर्सानी जस्तो होइन। सत्ता पक्ष भेडे खोर्सानी जस्तो छ। त्यसकारण हर्क साम्पाङज्यूको मुख थुन्न तपाईँहरू संसदको कानुनमै नभएको प्रावधान प्रयोग गर्दै केही दिनलाई निलम्बन गर्ने दुस्वप्न देख्दै हुनुहुन्छ एकाध महिनालाई भने छोएर त हेर्नुहोस्, ओपन च्यालेन्ज गरेका छन् जनताले। तपाईँहरू उल्टै बदनाम गर्नुहुन्छ भने तपाईँहरूले सत्ता पक्ष र प्रतिपक्ष एकसाथ हुने चेष्टा गर्दा एउटा विचित्रको अवस्था आएको छ। बोक्सी पनि आफै, धामी पनि आफै भने जस्तो।
होइन, तपाईँको अर्को चित्त नबुझ्ने कुरो चाहिँ कस्तो छ भन्दाखेरि जसरी अहिले सहकारी पीडितहरूको रकम फिर्ता गरिरहेको छ राज्य सरकारले, देशको सरकारले, यो सकारात्मक कुरा हो, राम्रो कुरा हो, पीडितले आफ्नो पैसा पाउनुपर्छ होइन, न्याय पाउनुपर्छ, राम्रो हो। यद्यपि जसरी पीडितहरूले राहत पाइरहँदाखेरि सरकारले चाहिँ राज्य कोषबाटै होइन विपद व्यवस्थापन कोष कि के के भन्ने कता कताबाट ल्याएर सहकारी पीडितहरूको पैसा फिर्ता गरिरहेको छ होइन। हुन त सरकारले केही समयको लागि पैँचो अथवा ऋण भन्ने जस्तो कुरा गरेको छ क्यारे, यद्यपि त्यो पछि पैँचो कहाँबाट फेरि त्यो पुर्ताल गर्ने होइन भन्ने पनि कुराहरू होला। के हो यो तपाईँको धेरैले अहिले असन्तुष्टि जनाइरहेको विषय चाहिँ हामी खाँडीमा चाहिँ नि रगत र पसिना बगाएर पठाएको रेमिटेन्सले चाहिँ नि सरकारले चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता दिने अनि सहकारी ठग्ने चाहिँ अब को रवि जीवी छवि पनि होइन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइसके पछाडि सहकारी ठगेको मात्रै मुद्दा बाँकी, अब त्यो पनि के हुन्छ भनेर प्रश्न उठाइराखेको छ। के लाग्छ यो राज्य कोषबाट फिर्ता दिनु यो ठिक थियो र?
यो सोह्रै आना नाजायज र म त भन्छु एक हिसाबले यो राष्ट्रिय ढुकुटीमाथिको लुट खसोट र जनताप्रतिको गम्भीर धोका र विश्वासघात हो रासपा कम बालेन सरकारको। मैले बालेन सरकार किन भने यो रासपा भन्ने कुरालाई बालेनले अहिलेसम्म एडप्ट गर्न नसकेका रहेछन्। यो विषयमा म आउँछु एकैछिनमा। अब यहाँनिर एउटा कुरो अचम्मको के देखियो भने यस्तो कहिल्यै भएको थिएन के। पहिला यिनीहरूले एउटा दुस्साहस गरे। त्यो दुस्साहस के गरे भने बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी एउटा कानुन छ बाफिया।
के कुरा?
त्यो बाफियाले चाहिँ तपाईँको अकाउन्ट यदि 20 वर्षसम्म फ्रिज भएमा, त्यसमा कारोबार नभएमा सरकारले चाहँदाखेरि त्यो बचत राष्ट्र ब्याङ्कको मातहतमा ल्याएर आफ्नो प्रयोजनको लागि खर्च गर्न सक्छ र रितपूर्वक यदि दाबी गरिएको खण्डमा त्यसलाई फिर्ता दिन पनि सकिने भनेर त्यो पनि एकदम विभेदकारी गलत कानुन थियो। तर यिनीहरूले 10 वर्षसम्म नचलाएको बचतलाई चाहिँ ठ्याक्कै तानेर सहकारी पीडितको पैसा दिने भन्ने तारतम्य गरेको बेला हामीले आवाज बुलन्द गऱ्यौँ यहीँ इटाटोलमा।
ए
हर्क साम्पाङले संसदमा आवाज घन्काउनु भयो, यिनीहरू डराए, पछि हटे। यिनीहरूको साथीर दिमागमा एउटै कुरा घुमेको थियो, 100 दिनभित्र भनेर बेर्नु निस्किने गरी घाँटीका नसा फुलाएर रवि लामिछानेहरूले भाषण गरेका थिए सहकारी पीडितको बचत फिर्ता गर्छौँ भनेर। अब यिनीहरूले एउटा एकदमै धुर्त दिमाग लगाएर के कुरा सोचे भने सरकारी कोषमा पैसा त छ, आखिर जनता भने यस्तै हुँदो रहेछ, यिनलाई भेडो बनाउनु पर्छ, यिनलाई थाङ्नामा सुताउन सकिन्छ भनेर यत्रो बर्सात लागिसक्यो। यसपालि मनसुन पनि अहिले चाँडै 2 महिना चाँडै आयो, वैशाखमै आयो, चैत वैशाखमै मनसुन सुरु भयो हो। अहिले बाढी भूक्षय आदि इत्यादिको प्रकोप नहोस्, भगवानको कानमा नपुगोस्, भगवानको कृपाले सही सलामत होस्। तर नेपालमा वर्षेनी बाढी भूक्षय जस्ता प्राकृतिक विपदहरू, नसोचेका विपद आइलाएर सरकारी कोषले नपुगेर प्रधानमन्त्री दैविक उद्धार राहत कोष निर्माण भएको इतिहास छ, तपाईँलाई थाहा छ नि। अहिले विनियोजन गरिएको बजेट सीमित छ, त्यो बजेटले नपुगेर अरबौँ खरबौँ रुपियाँको व्यवस्थापन गर्न जनतालाई ल है दयालु जनता, तपाईँहरूले देश विदेशबाट प्रधानमन्त्री राहत उद्धार कोषमा पैसा हालिदिनुहोस् भन्नु परेको थियो। विगतमा कैयौँचोटि यस्तो भएको छ। अब यहाँ फ्याट्ट त्यस्तो घटना भयो भने सरकारले कहाँबाट पैसा ल्याउँछ? ढुकुटी त रिद्ध्याइसक्यो। अब यसले के गर्दैछ, यो चाहिँ सबै चुनावी भोट ब्याङ्क बनाउन। अब सहकारी पीडित त रिसाएका छन्, यिनीहरू सुकुम्बासी एकातिर टेडिएका छन्, अनि सहकारी पीडितले यिनीहरूलाई भोट नदिने भए सहकारी पीडितको पनि भोट तान्ने, अनि त्यसपछि तपाईँको अरू जनतालाई पनि भ्रममा पारेर लगाएर अरूले ठगे रासोपाले फिर्ता गर्यो भन्ने गलत भाष्य निर्माण गरेर भोटको चुत्थो राजनीति गर्नको निम्ति राष्ट्रिय ढुकुटीमा लुट खसोट गरे। तपाईँलाई म भन्छु ए इन्द्र सर, यहाँ व्यक्तिले गरेको कारोबार त भ्यालिड हुँदैन। जस्तो एकछिनको लागि रामप्रसाद रामबहादुर भन्नेले श्यामबहादुरलाई दुईजनाको अगाडि 50,000 रुपियाँ दियो। उसले के भन्यो भने ल ठिकै छ, कागजात म गर्दिनँ, ठिक छ लैजा, तर इमान जमान नछोड, धर्म नछोड, यो पैसा दिए भनेर कसैले भिडियो खिच्याएको छ भने पनि त्यो एआईले भनेर लड्काइदिन्छन् यहाँ।
हो हो।
भने आजकल वडा अध्यक्षको रोबरमा दुईजनाले शनाखत गरेर कारोबार हुन्छ। यस्तो बेलामा सरकारले हामीसँग ऋण लिएको रे, हामीसँग सापट्टि लिएको रे, अनि तिर्नुपर्छ भन्ने बाध्यता सरकारलाई छ। यस्तो झुक्क्याउने, जनतालाई थाङ्नामा सुताउने। त्यसकारण सरकारले यो अझ अहिले त 26 करोड तपाईँले देख्नुभयो, यिनीहरूले आफ्नो कार्यकालभरि 2-3 वर्षभित्र 1 खर्ब 35 अर्ब यसै गरी फिर्ता गर्दैछन्।
ए
फेरि हाम्रो यिनीहरूले के गर्नु पर्थ्यो, हाम्रो सहकारी ऐनलाई नै संशोधन गर्नुपर्छ, हाम्रो फौजदारी कानुन संशोधन गर्नुपर्छ। 7 वर्षसम्म याद राख्नुहोस् है, 7 वर्षसम्म वा 8 वर्षसम्म जेल बसेपछि उसले अरबै खरबै लुटे पनि ऊ बाहिर आएर उसको सम्पूर्ण हिसाब किताब चुक्ता हुन्छ। यो काहीँ हुन्छ? अब अहिले हुन त मेलमिलाप गर्ने भनेका छन् क्यारे। र उदाहरणको रूपमा म तपाईँलाई भन्छु, अहिले यिनीहरूले ड्याङ्की ड्याङ पैसा दिन सुरु गरे। अब यिनीहरूलाई के बाध्यता हुँदैन, अहिले पैसा दिन सुरु नगरेको भए उनीहरूले 2-3 वटा कानुन संशोधन गर्न सक्थे।
ए
अहिले पनि सहकारी ठगहरूबाट 3 पुस्ते 7 पुस्ते डिभोर्स भएका मान्छे अब कसको नाउँमा, काका भतिजा कसको नाउँमा देश विदेशमा यदि पुँजी हुन्डी मार्फत पलायन गरेको छ भने नेपालमा ल्याउन अप्ठ्यारो छ। धेरै जसो सहकारी ठगहरूले नेपालको अधिकांश पैसा विदेशमा पलायन गरेका छन्। जीबीको पनि त्यही हो, हिमशिखरवालाको पनि त्यही हो, इच्छाराजको पनि त्यही हो, सबैको। त्यो पैसा नेपालमा ल्याउन कानुन अपर्याप्त छ। हामीसँग कति देशमा इन्टरपोल लाग्दैन, त्यस्तो देशमा उनीहरूले लगेर पैसा थुपारेका छन्। त्यस्तो बेलामा अपर्याप्त कानुन संशोधन गरेर अनि इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्स र WTO को भनाइ अनुसार सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा कडाइ गर्नुपर्ने बेलामा ग्रे लिस्टबाट मुक्त भएर व्हाइट लिस्टमा पर्नुपर्ने बेलामा ब्ल्याक लिस्टको खतरा मोल्दै देशको आर्थिक अवस्था तबाह बनाउने, जनताको करको दुरुपयोग गर्ने, विकास निर्माण केही नगर्ने, आर्थिक रूपमा कोल्याप्स हुने। यसै पनि शोधनान्तर व्यापार घाटा घटेको छ, सरकारको चालु खाताको पैसाले 8 महिनाको आयात धान्दैन, रेमिटेन्स घटेको छ, लगभग सेयर मार्केट कोल्याप्स हुने अवस्थामा छ। यस्तो बेलामा हाम्रो देशलाई गरिब नै राख्नु है, विकसशील नबनाउनु, विकसित नबनाउनु भनेर सरकार चिठी लेख्ने, दरिद्रता देखाउने, सुनको कमण्डलमा भिख माग्ने, अर्कोतिर चाहिँ राज्यमा हामीले मरिमरि तिरेको ट्याक्स लगेर अनि दुरुपयोग गर्ने अनि भोट ब्याङ्क बढाउने। अब जनताले यस्तै हो भने हर्क साम्पाङले अपिल गर्नुपर्छ, एमाले अपिल गर्नुपर्छ, काङ्ग्रेसले अपिल गर्नुपर्छ, हामी कर तिर्दैनौँ, तिमीहरू करको दुरुपयोग गर्छौ भने एकचोटि अब नेदरल्यान्ड्समा यस्तो भएको थियो नि, करको दुरुपयोग हुन खोज्दा जनताले 6 महिना कर तिरेनन्, सरकार ट्र्याकमा आयो, टाट पल्ट्यो।
हो।
1 महिना कर नतिर्दा यो सरकार टाट उल्टिन्छ भने तपाईँलाई म के भन्छु भने तपाईँले हाम्रो करबाट करको दुरुपयोग गरेर विकास निर्माण नगरेर अनावश्यक रूपमा दुरुपयोग गर्ने, विदेशी ऋण थोपरेको थोपरे। अहिले हामीलाई वैदेशिक सार्वजनिक ऋण मात्रै 30 खर्ब छ, 3 ट्रिलियन नेपाली रुपियाँ। जोसेफ स्टिग्लिट्जको 3 ट्रिलियन डलर वार सम्झना गर्छु म भने यो सरकारले सर्वाङ्गीण रूपमा देश डुबाउँदैछ के, सर्वाङ्गीण।
होइन, हिजोको दिनमा तपाईँ राजसभा प्रतिपक्षमा हुँदाखेरि वैदेशिक ऋणको बारेमा खुब आलोचना गर्थे होइन, तर आज सरकारमा गइसके पछाडि त होइन विदेशी ऋण बिना देश चलाउन सकिँदैन भनेर तर्क गर्दैछन् अर्थमन्त्रीहरू होइन।
होइन, यो त के हो भने डबल स्ट्यान्डर्ड। सर्प देखे दुवा बाहिर हात, माछो देखे दुवाभित्र हात। हिजो यिनीहरू केही गर्नु पर्दैन इन्द्र सर, यिनीहरू विपक्षमा हुँदा पार्लियामेन्टमा देखाएका हरकत, यिनीहरूका भाषण, यिनीहरूका ट्विट, यिनीहरूका भिडियो ल्याइदिए पुग्छ। यही डिपी अर्यालज्यू सभामुख पद डिजर्भ गर्न लायक त होइन। अब काकताली पऱ्यो, भइपरि आयो, हुनुभयो। उहाँ कुनै सुभाष चन्द्र नेम्बाङ जस्तो तालिम प्राप्त कानुन्ची होइन, देशको ल क्याम्पसको प्रोफेसर त होइन उहाँ।
हो हो।
अनि त्यसपछि तपाईँको कृष्णप्रसाद भट्टराई जस्तो राजनीतिक रूपमा सुल्झिएको व्यक्ति होइन, अनि दमन ढुङ्गाना जस्तो पायनियर व्यक्तित्व होइन। उहाँ त लटरी लाएर यो संसदमा दुईजना मान्छे यस्ता देखिए कि एउटा वनसरी घरती, यो एउटा डिपी अर्याल। यिनीहरूमा न्यूनतम नलेज पनि देखिएन, मात्र पदको सम्माननीय। डिपी अर्याल यसो खानदानी देखिन्छन्, चिप्लो चाप्लो होइन, मुसुक्का हाँस्छन्, त्यति हो। फेरि पूर्वाग्रह कस्तो छ भने सभामुख भइसकेका मान्छे त मोरल अथोरिटी हुनु पर्यो नि। कमल थापाले सभामुख महोदय, देशमा श्री 5 महाराज दिराज सरकार, ज्ञानेन्द्र शाहदेवको जय जयकार हुनुपर्छ, राजतन्त्र आउनुपर्छ, हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्दा पनि माइक काटेन। किनभने पार्लियामेन्ट भनेको विपक्षीको आवाज हो भनेर एप्रिसिएट गरे। त्यति बेला 2/3 सरकार थियो एमालेको।
एमालेकै मान्छेहरू रिसायो सुभाष नेमाङले के गरेको भनेर, तर उहाँ त महान सभामुख हुनुहुन्थ्यो नि। सभामुख भएपछि उहाँ सभाध्यक्षको भूमिकामा हुनुपर्छ। हर्क साम्पाङले राष्ट्रिय महत्त्वको त्यति महत्त्वपूर्ण कुरा, बादलले त्यति महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ, माइक काट्नुहुन्छ उहाँले, कहाँबाट यो अथोरिटी लिनुभयो? त्यसकारण आज संसदमा केही गडबडी भएको छ भने त्यसको आन्तरिक कारण चाहिँ अब उपसभामुख त घोल्याङ्ग्रो तरिकाको म भन्दै भन्दिनँ, उहाँको अधिकार पनि छैन होइन, उहाँले सभा सञ्चालन पनि गर्न सक्नुहुन्न। अब हर्क साम्पाङले मधेसको एउटा उत्पीडित चेली हो, ल्याइदिउँ बनाइदिउँ भन्ने असीम अनुकम्पा हो, त्यसमा पनि उहाँले बेइमानी गर्नुभयो। अब म महावीर पुनको बारेमा, उपसभामुखको बारेमा धेरै शब्द खर्च गर्न चाहन्न। महावीर पुनको अकडोपन होइन, हर्क साम्पाङलाई उल्टै गाली गर्ने, अनावश्यक ट्रोल बनाउने अनि आफैलाई ठुलो देख्ने, गुण बिर्सिने बानीको चर्चा हामी पछि गरौँला होइन। तर एउटा कुरा चाहिँ के हो भने संसद संसद जस्तो भएन, सांसद सांसद जस्तो भएनन्, विपक्षीमाथि दमन भयो। इतिहासमा यति धेरै दमन कहिल्यै भएन सर। ब्रिफकेस पनि तोडियो, तर त्यतिखेर तोडिनुको कारण अर्कै थियो, विपक्षीमाथि दमन होइन, त्यो असहमति थियो हो, असहमति अभद्र थियो, बेग्लै कुरा, तर राजनीतिक इस्यु थियो। अहिले त के भयो भने संसदभित्रै विपक्षी दलहरूलाई पिटिने खतरा छ क्या। आजको दृश्य के हो त त्यो हो? त्यस कारणले गर्दा म फेरि पनि भन्छु कि संसद भनेको विपक्षीको सम्पत्ति हो, इज्जत हो, प्रतिष्ठा हो। विपक्षीको पूजा गर्नुहोस्, विपक्षीलाई स्पेस दिनुहोस्। अब यहाँ त हुँदा हुँदा तपाईँहरू जस्तो पत्रकारले लाइभै गर्न नपाउने भन्ने नियम ल्याउँदैछन्, के गर्नुहुन्छ?
अब हिजो मात्रै होइन तपाईँको एउटा समाचार आयो, यो विषयमा धेरै बोलिसक्नु भयो होला। अनलाइन खबर लगायतले समाचार देखाएको थियो, बालेन शाहकै च्यानलबाट चाहिँ, सामाजिक सञ्जाल च्यानलबाट चाहिँ ज्ञानेन्द्रको गीत पब्लिस गरियो भन्ने कुरा लेखेको थियो। मैले धेरै खोजेँ भेटिनँ, भरे अरू अरू च्यानल चाहिँ देखेँ, त्यो बालेनको आधिकारिक च्यानल हो कि होइन होइन, शिरमाथि नेपाल आमालाई काँधामाथि ज्ञानेन्द्र राजालाई भन्ने गीत रहेछ, त्यो चाहिँ त्यहीँबाट पब्लिस गर्यो, पछि डिलिट गर्यो भन्ने कुरो पनि आयो, हल्ला चल्यो। यो विषयमा केही बुझ्नुभयो तपाईँले?
पब्लिस गरे हल्ला मैले पनि सुने, मैले त्यो पब्लिस गरे हल्ला सुन्न साथ भिडियो खोज्दा पाइनँ। अब आफूले नदेखेर कसरी
होइन, अडियो देखियो होइन, बालेन भन्ने एउटा च्यानल चाहिँ देखेँ मैले, त्यसमा तपाईँको एकदम सब्सक्राइब 30-35 जस्तो मात्रै सब्सक्राइब देखेँ मैले, त्यसमा चाहिँ अरू कुनै थियो कि
होइन होला, त्यो त्यतिसम्म नहोला, तर एउटा कुरा चाहिँ पक्का हो, बालेन शाह
अनलाइन खबरले त तोकेरै बालेनको च्यानलबाट भनेर लेखेको थियो।
होइन अनलाइन पनि झुक्कियो होला, किनभने यो यसमा फ्याक्ट चेकमा गएको थिएँ म। फ्याक्ट चेक भन्ने रहेछ नि, फेरि विभिन्न 3-4वटा संस्थाले फ्याक्ट चेक गर्दो रहेछ।
हो
एउटा अन्तर्राष्ट्रिय विश्वसनीय संस्था, मैले नाम भुलेँ, त्यसले फ्याक्ट चेक गर्दा यो फ्याक्चुअल मिस्टेक हो, यो होइन भन्यो त्यसले होइन। अब यहाँ त एआईको जमाना, के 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 गरिदिन्छन् कुरा।
हो
फेरि के चाहिँ हो भने बालेन्द्र शाहले कहीँ न कहीँ अहिले हर्क साम्पाङले पनि स्ट्याटस लेख्नु भएको छ, गणतन्त्र दिवसलाई डिनाइ गर्ने, त्यसलाई अस्वीकार गर्ने, अनि राष्ट्रपति बोलिरहँदा एलर्जी लागेर मानव पायल्सको रोगी जस्तो कुर्सीमा बस्न नसकेर फुत्त निस्किने, यी काम गर्दा चाहिँ उहाँको यो सिस्टमप्रतिको निष्ठा के हो, उहाँ के हो त भन्ने कुरा उठेकै छ हाम्रो।
हो हो होइन होइन, त्यति मात्रै होइन, तपाईँको पार्लियामेन्टबाट उठेर त जानुभयो उहाँ। अहिले फेरि अब गणतन्त्र दिवस आउँदैछ यो जेठ 15 गतेको हेर होइन, गणतन्त्र दिवसमा पनि सधैँको परम्परा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने रहेको थियो। अब यसपालि उहाँले सम्बोधन नगर्ने अरे, राष्ट्रपतिले आग्रह गरिएको छ भनेर पत्र पठाउनु भएको छ अरे। किन यो गणतन्त्र प्रति नै उहाँको
होइन, अहिलेलाई यो निष्कर्ष निकालौँ, उहाँका पछिल्ला गतिविधिहरूले लोकतान्त्रिक गणतन्त्रलाई सिस्टमेटिक बनाउने एउटा ट्र्याकमा लाने होइन कि कमजोर बनाउन भूमिका खेलेको छ। र सिद्धाउने राजतन्त्र ल्याउने कुरामा उहाँले भूमिका खेल्नुभयो भन्न हामीसँग प्रमाण छैन। अब फेरि उहाँ यति मिस्टेरियस मान्छे हो कि हाम्रो हुन त राजावादीहरू उही, म एउटा गाउँमा सम्झना गर्छु क्या, एउटा मान्छे अब युवा उमेरमा खुब फाइफुट्टी लगायो, आफूलाई सलमान खान जस्तो पानसुकाको काइयो अब गोजीमा बोकेपछि सलमान खान पनि सोच्थ्यो, भरे उमेर घर्किँदै गएपछि बिहा नहुने खतरा मोल्न थालो। अनि जहाँ केटी देख्यो त्यो मुसुक्क मुस्कुराइदियो भने आफ्नो सम्भावित प्रेमिका वा जीवनसाथीको सपना देख्न थाल्थ्यो के। राजावादीहरू पनि हिजो केपी शर्मा ओलीले राजतन्त्र ल्याइदिन्छन् कि भन्ठान्ने, कहिले प्रचण्डले ल्याइदिन्छन् भन्ठान्ने। अब यो खेराको बोटमा जाइफल नफले जस्तै आफ्नो पौरख छैन, खालि अरू मार्फत राजतन्त्र ल्याउने कोरा सपना देख्नेहरूलाई मेरो भन्नु केही छैन। हिम्मत र दम छ भने आफैले शान्तिपूर्ण आन्दोलन गरेर राजा ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिए भइगयो होइन, त्यसपछि छिनोफानो होला, त्यसपछि राजनीतिक खेल सुरु होला। तर कुरा चाहिँ के हो भने बालेन्द्र शाहलाई प्रशंसा गर्न स्वागत नेपालले पनि हतार गर्नुभएछ। उहाँले सायद कार्ल मार्क्सको 18 ब्रुमेर अफ लुई बोनापार्ट किताब राम्रोसँग पढ्नु भएको छ कि छैन, नभए उहाँको बर्थडेमा म गिफ्ट गरिदिउँला। कुरा के छ भने नेपोलियन बोनापार्ट आफै सम्राट हुनको लागि जसरी आँट्नु भएको छ, बालेन्द्र शाहले राजा नयाँ राजा ल्याइदिने अथवा ज्ञानेन्द्र शाहलाई श्रीपेच लगाइदिने होइन कि ताल पर्दाखेरि आफै शक्तिशाली तानाशाह बन्न उहाँले चेष्टा गरेको। र मैले पाएको सूचना झुटो होइन भने हर्क साम्पाङले कार्यकारी राष्ट्रपतिको एजेन्डालाई एक्सप्लोर गर्दा उहाँले ठिकै छ त यो विषयमा केही गरौँला भनेर मुन्टो हल्लाएको भन्ने पनि मैले पाएको थिएँ। मलाई थाहा छैन है, फेरि यो बालुवाटारका खबरीलालले भनेको कुरो अलिकति अगाडि यही सभामुखको सन्दर्भमा पनि केही कुरा भएको थियो होला। यहाँनिर बालेन शाहको सिद्धान्त छैन, उनको विचार छैन, उनको नीति छैन, उनी राजावादी पनि होइनन्, गणतन्त्रवादी पनि होइनन्। राजावादी भनौँ, उनले दुर्गा प्रसाईको आन्दोलनताका राजालाई नै नारायणहिटी दरबार के अरे त्यो उसमा निर्मल निवासमा तपाईँको कारणले यत्रो वितण्डा भयो, तोडफोड भयो, यसको भरपाई पाऊँ भनेर बिल पठाउँछन्, त्यहाँ शङ्का छ। अनि सङ्घीयता र धर्मनिरपेक्षतालाई हटाउनु हुँदैन, यो ठिकै छ भन्छन्। फेरि हिन्दू राष्ट्रको पक्षमा पनि टिकासिका लगाएर यहाँ त्यो पनि गर्दैनन्, कालो लुगा लगाएर अघोर साधनातिर जान्छन् बरु, जगमान गुरुङले भने जस्तो। भनेपछि उनले के गरेको हो भने कन्फ्युजन सृजना गरेको, किनभने उनलाई अहिले चौतर्फी घेराबन्दी छ। उनी पार्टीभित्र पनि अल्पमतमा पर्ने खतरा भयो, अथवा उनले कि सत्ताकै प्रयोग गरेर रवि प्यानललाई दबाउनु पर्यो, होइन भने इन्डियाबाट तागत लिएर रवि आएपछि अदालतको सेटिङद्वारा रवि आफै प्रधानमन्त्री बन्न कोसिस गर्नेछन्, भले उनी सफल हुने छैनन्, बरु त्यो कोसिसले रासोपा विभाजित हुनेछ र हर्क साम्पाङ पो प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। यो विषयमा म व्याख्या गरौँला। अब यो हलचलले र राजावादीले अत्याधिक रूपमा यिनलाई एट्याक गरेको कतिखेर भने त्यो राजालाई बिल पठाएको हुनाले, एट्याक गरेको हुनाले उनले एउटा विङ्स बनाएको चलाकीपूर्वक राजावादीहरूको भावना दोहन गरेको हो। अब यदि उनी साँच्चै नेपालमा राजतन्त्र स्थापना गर्न खोजेका हुन्, उनी राजतन्त्रप्रति लोयल छन् भने त्यो कुरा आउनु पर्यो क्या, खुलेर आउनु पर्यो। र जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङ प्रधानमन्त्री हुन तम तयार गरे हुन्छ। मैले किन भने सर आज तपाईँलाई एउटा सनसनीखेज खुलासा गरिदिन्छु। 2047 साल म अलिकति ज्योतिषशास्त्रमा पनि दखल भएको मान्छे हो, यो एउटा विज्ञान हो, कतिलाई विश्वास लाग्दैन भने नगर्नुहोस्, तर हामीले पढेका छौँ। 2047 साल वैशाख 14 गते साँझको 6:30 बजे जन्मिएका बालेन शाहको बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ र यो समय उनको सिद्धाको चलेको हुनाले उनलाई राजयोग प्रबल भयो र उनी राज्यमा पुगे। तर उनको सिद्धाको समय चाहिँ 83 सालपछि सकिँदैछ। भनाइको मतलब ज्योतिषशास्त्रीय व्याख्या गर्दा अब हर्क साम्पाङको कुण्डली, म उनको जन्ममिति र समय भन्ने अनुमतिमा छैन है, मैले पत्ता लाएँ, मैले आफ्नो तरिकाले हेर्दा मैले देखाएको कुरा तपाईँलाई राखिदिउँ है। बालनको कुण्डली भन्दा हर्क साम्पाङज्यूको तगडा।
ए बलियो।
ल सुन्नुहोस्, म भन्छु, अहिले बालनको कुण्डलीसँग प्रतिस्पर्धा गर्ने रविको कुण्डली कमजोर हुनाले मात्रै प्रधानमन्त्री त राजसभाबाटै बन्नु पर्थ्यो कि रवि कि बालेन। अब रविको कुण्डली शक्तिशाली भइदिए भए सुनिल कुमार पोखरेलले सर्वोच्च अदालतमा त्यतिखेरै उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन साथ उनको प्रधानमन्त्री बन्ने बाटो खुल्थ्यो, संसदीय दलको नेता उनै हुन्थे। तर यहाँ भइदियो के भने मैले तिनटाको कुण्डली कम्पेरेटिभ अध्ययन गर्दा बालेन शाहको अहिलेसम्म तगडा, तर योगिनी दशा अब हर्क साम्पाङको तगडा हुँदैछ। कुण्डली रविको यी तिनजना मध्ये कमजोर हो, अहिले भ्रामरीको दशा चलिरहेको छ। योगिनी दशा अब हर्क साम्पाङको कुण्डलीमा के छ भने जन्ममिति र समय चाहिँ म आफूसँग गोप्य राख्छु, फेरि अरूले छारष्ट गरिदिन्छन्, चाहिया नचाहिया कुरा गर्छन्। जे होस्, हर्क साम्पाङज्यूको भाग्य भावमा बृहस्पति, गुरु बृहस्पतिको अति कृपा र कर्म भावमा चाहिँ सूर्य, यसले गर्दा उहाँको प्रबल राजयोग बनायो र अहिले उहाँको सिद्धाको समय सुरु भएको छैन। याद गर्नुहोस्, उहाँको बालेन शाहको सिद्धाको समय सकिने र उहाँको सिद्धाको समय चल्ने एकै बेला हुन्छ। र त्यो बेलामा मैले ज्योतिषशास्त्रको कुरा गर्दैछु, राजनीतिक कुरा एकछिनपछि गर्छु। त्यो बेला कि त बालेन शाहले प्रधानमन्त्री पद गुमाउनु पर्ने अवस्था आउँछ, आन्दोलनद्वारा, पार्टीको वितण्डाद्वारा पार्टी आन्तरिक रूपमा विभाजित भएर वा केही गरेर उनको पद गुम्न सक्छ। यो कहिले भने 84 देखि 86 भित्र यो हुन सक्छ, आन्दोलनको आधी बेरी वा पार्टीको आन्तरिक राजनीति।
होइन, त्यो त तपाईँको अहिले सत्ता पक्षकै सांसदहरू पनि त रुष्ट, भित्रभित्र रुष्ट देखिन्छ नि प्रधानमन्त्रीको यो देखि।
म भन्दैछु हो हो हो, त्यो राजनीतिक व्याख्या अहिले गरौँला, म ज्योतिषशास्त्रीय गर्दैछु। त्यसपछि प्रधानमन्त्री हुने पाल हो, रविको आउने छैन, किनभने ज्योतिषशास्त्रीय हिसाबले रविको ग्रहहरू अझै पनि 4 वर्ष सकारात्मक हुँदैनन्, 4 वर्षपछि पनि उनको राम्रो छैन भन्ने बित्तिकै रविको चान्स छैन, होइन? उही लटरी लाएर दैविक कृपाले भयो भने बेग्लै कुरो, नभए मैले देखेको छु त्यसपछि कि त हर्क साम्पाङभन्दा बलियो कुण्डलीहरूको हुनु पर्यो, होइन भने हर्क साम्पाङले भनिरहनु भएको छ नि, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बनाउँछु, म हुन्छु जसरी पनि at any rate at any cost म हुन्छु, म देश बनाउँछु, म जनताको सेवा गर्छु, गरिबको भलो गर्छु, राष्ट्रलाई समृद्ध बनाउँछु भन्नुभएको छ नि, त्यो सपनाको लागि उहाँ तयार भए हुन्छ, दौरा सुरुवालमा आइरन लगाए हुन्छ।
हो।
म यो कुरा किन भनिरहेको छु भने या त हर्क साम्पाङभन्दा बलियो कुण्डली भएको मान्छे संसदमा हुनु पर्यो, त्यसले पड्काउँछ त्यो पद, होइन भने बालेन शाहको गुम्दाखेरि रवि कहाँ आउँदैन, हर्कज्यू कहाँ आउँछ? किनभने राजनीतिक हिसाबले हेर्दा पनि काङ्ग्रेस एमाले पनि लु एकचोटि परीक्षण गरौँ त, एउटा देशभक्त किराँतीको छोरो, राष्ट्रप्रति वफादार, ट्यालेन्टेड, एकदमै राम्रो देशभक्त, इमान्दार, उहाँलाई नि टेस्ट किन नगर्ने, why not भनेर उहाँलाई टेस्ट गर्ने अवस्था आउँछ। अब यहाँनिर के छ, रासपा आन्तरिक रूपमा यदुवंशीय लडाइँको मारमा परिसक्यो। बाराको त एउटा सङ्केत हो, ट्रेलर हो, देशव्यापी यिनीहरूको महाधिवेशनमा के के हुने थाहा छैन। भूपदेव शाहलाई अमित शाह जस्तै, जसरी मोदीले अमित शाहलाई राष्ट्रिय अध्यक्ष बनाएर आफ्नो सेवक बनाए, त्यसै गरी भूपदेवलाई रासपा अब सत्ताको सारा सामदाम दण्ड भेद प्रयोग गरेर रासपाको सभापति बनाएर आफू सर्वमान्य बनेर रवि लामिछानेलाई दरकिनार गर्ने। अझ यहाँ त म के सुन्दैछु भने सायद हाम्रै भिडियोको प्रभाव हो कि मैले त बारम्बार भनेको छु, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर जीबी ल्याउनु पर्यो। कहाँ छन् जीबी? जीबी चाहियो चाहियो भनेपछि चाहियो चाहियो भनेर हामीले आवाज उठाएको कुरालाई बालेनले सुनवाई गरेर हो कि के हो, एक महिनाभित्र जीबी बारे सरकारले एउटा ठोस निर्णय गर्दैछ, भित्र पछि होइन, र जीबीलाई सास वा लास नेपाल ल्याउने तयारी छ। यसले सबभन्दा ठुलो असर रविलाई पर्छ, किनभने यो तपाईँले यसो सरसर्ती हेर्नु भने श्रीमान गैरेज्यूले कास्की जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त फिर्ता गर्नुभयो, तर यसले हामीलाई ब्ल्याक लिस्टमा झन् राख्ने हुनाले यो कुरालाई अरू अदालतले टोलरेन्ट गर्दैन। उच्च अदालत तुलसीपुरमा अब सरकारी वकिलले च्यालेन्ज गर्छ। अनि 3 ठाउँको मुद्दा त सिद्धिया छैन इन्द्र सर, जिल्ला अदालतकै, जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत पर्साको मुद्दा सिद्धिया छ त छैन नि।
छैन छैन हो।
हो, त्यसकारण सर्वोच्चमा पनि टुङ्गिया छैन। भन्नाले रविको अन्तिम ठेगाना बालेनले चोरीफोरी गर्दा सेन्ट्रल जेल नै बनाइदिन सक्छन्। त्यो पार्टी एक त कसैले मेहनत गरेर बनाएन, हाउडे शैलीमा बनायो, त्यसको सैद्धान्तिक जग छैन, वैचारिक जग छैन। त्यसकारण अब हर्क साम्पाङले व्यङ्ग्य गरेर ठिकै भन्नुभयो के, लु रवि लामिछाने म प्रधानमन्त्री हुन्छु भनेर तयार हुन मिल्ने एउटा किराँतीको छोरो जसले हिजोसम्म सहकारी ठिक ठिकै चलाएको थियो, रवि लामिछाने भन्ने छट्टु एकदमै चतुर मान्छेको फेला परेर अनाधिकृत रूपमा गोर्खा मिडिया प्रालीमा 55 करोड रुपियाँको रकम लाँदाखेरि र पटक पटक गरेर लानै नमिल्ने 1 अर्ब रुपियाँ लाँदा सहकारी डुब्या हो नि त, सङ्कटग्रस्त भएको हो नि त। त्यसकारण कुरा के हो भने कुरोको चुरोमा पुग्दा यहाँनिर त्यो सहकारी डुब्नुमा छविको जति, छवि र जीवीको जति भूमिका छ रविको पनि त्यत्तिकै छ। र रविलाई भोलि यो केसले ठुलो अप्ठ्यारो पार्ने, यसै पनि 3-4वटा मुद्दा उनको पासपोर्टको मुद्दा बिउजाउने तयारी छ भन्ने सुनेको छु। त्यसकारण रवि मुद्दा मुक्त छैनन्।
अब यति बेला अर्को चर्चा छ, सामाजिक सञ्जालमा खुबै चर्चा चलेको छ, हर्क साम्पाङले ए चमेली आऊ भनेर ट्रोल बनाएको पाइन्छ, यसको यथार्थ चाहिँ के रहेछ?
त्यो चमेली नै होइन, त्यो चमेली होइन।
ए
वा मैले पनि चिनेको बहिनी हुनुहुँदो रहेछ समला भन्ने।
ए
उहाँलाई समला भने यहाँ सुन्नेले आगराको कुरो गरे गाग्राको सुनेछन्, अनर्थ लगाए। ए बाबा, मनका सफा, मनका एकदम निर्दोष किराँतीहरू कुरा लुकाउँदैनन्।
ए जाडो छ, जाडो बढेको छ,
खै जाडो छ भनेको शब्द त मैले सुनिनँ है फेरि।
छ त्यहाँ छ, छ
ए समलाई यहाँ आऊ भनेको चाहिँ रहेछ।
होइन होइन छ, मैले अहिले भिडियो हेरेँ। अब भनिहाल्छन् नि त, त्यो जाडो महिना खिचिया भिडियोमा अनि जाडो छ नभनेर के गर्मी छ भन्छन् त। सायद समला अलि केही ठासो ठुसो रिसाउनु भएको थियो कि केही कुरामा
त्यो पनि मान्छे वरिपरि छन् देखिन्छ भिडियोमा, ग्रिन टीमा रहेछ, के अरे हर्क साम्पाङ आफैले स्टार्ट लेख्नु भएको छ ग्रिन टीमा सार्वजनिक स्थलमा होइन, त्यहाँ वरिपरि मान्छे प्रशस्तै छन्, त्यहाँ चाहिँ ए समलाई यहाँ आऊ भन्नुले किन कुन ठुलो के?
छन्। यो अन्तर्विरोधमा कसैले खेल्न नखोजुन्, यो चाहिँ बहुत महँगो पर्छ। किनभने यो भीम उपाध्यायले अलि स्टन्ट गरिरहेछन् यो विषयमा, म नामै किटेर भनिदिन्छु। यिनले विगतमा पनि दार्चुलामा के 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 भयो, यहाँ भयो त्यहाँ भयो, परिवार नियोजनका अस्थायी साधनदेखि के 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 भनेर पाडो खेलाइ गरेका छन्, जुन वाहियात हो, एकदमै अनर्गल कुरा हो। अरूले फोहोर गरेर होला, बिस्ट्यायो होला, त्यसको दोष हर्क साम्पाङज्यूको टिमले लिन सक्दैन। अब यहाँनिर के छ भने आफ्नो चेलीबेटीलाई यहाँ आऊ बस भनिहाल्छन्। हर्क साम्पाङज्यू आफ्नो पत्नीप्रति प्रतिबद्ध हुनुहुन्छ, उहाँ आफ्नो सन्तानप्रति म तपाईँ हामी जत्तिकै प्रतिबद्ध हुनुहुन्छ। कुनै माइकलालले उहाँलाई युवती र पैसा रक्सी केस लगाउन सक्दैन। उहाँ त कस्तो मान्छे भने ग्रिन टी खाएको छ ल हेर बियर पिउँदै भनेर लेखिदिने मान्छे। आफू जस्तो छ सबै त्यस्तै हुँदैन नि।
अनि तपाईँको जस्तै एउटा कुरो चाहिँ के देखिन्छ भन्दाखेरि अब हुन त अहिले सबैले मोबाइल ठडाइहाल्छ भिडियो खिच्नलाई होइन, सबै यो पत्रकारले गरेको भन्ने कुरो पनि होइन, आधिकारिक पत्रकारले नै गरेको भन्ने कुरो पनि नहोला। अब सबैको हात हातमा एन्ड्रोइड फोन हुन्छ, क्यामेरा भइहाल्छ, भिडियो खिचिहाल्छन् होइन, त्यो खिचेर सामाजिक सञ्जालमा हालिहाल्छ। त्यो कारणले हरेक कुरो के अरे खाँदा मुद्दा हग्दा सुत्दा सबै कुरोको भिडियो खिच्नुपर्छ अथवा भिडियो खिच्नु दिनु पनि नहुने रहेछ भन्ने कुरो चाहिँ थाहा हुन्छ होइन। अब यो कुरो तपाईँको गलत ढङ्गले चाहिँ प्रचार प्रसार गरेको पाइयो नि त। हुन त कसले भिडियो खिचेको थियो त्यो उनले सही इन्टेन्सन लिएर खिचेको थियो कि गलत इन्टेन्सन लिएर खिचेको थियो होइन?
त्यसको त्यो भिडियोको दुरुपयोग भनौँ, सारमा दुरुपयोग भयो भनौँ, किनभने त्यो भिडियो आफैमा त्यस्तो आपत्तिजनक केही छैन।
हो।
उहाँले त्यहाँ भन्नुभयो, अब उहाँ कहिलेकाहीँ नाच्नुहुन्छ, नाच्दाखेरि यो हर्के कति रङ्गिला भनिदिन्छन्। तपाईँले हेर्ने नजरिया परिवर्तन गर्नु पर्यो। तपाईँले गिलास आधी खाली छ भन्ने कि आधी भरिएको छ, त्यहीँ तपाईँले गएर आफ्ना चेलीबेटीहरूको कति इज्जत गर्छन्, जाडोमा रहेका चेलीबेटीलाई छेउमा आगो ताप्न बोलाउँछन् भन्दा पनि भयो। त्यही कुरालाई चाहिँ किराँतीहरू कन्जर्भेटिभ हुँदैनन्, स्वाभाविक रूपमा राई लिम्बूहरू आफ्ना चेलीबेटीको इज्जत गर्छन्। फेरि मैले देखेको चाहिँ के भने हर्क साम्पाङ नैतिकताको मामिलामा मिसाल हो। कुनै माइकलालले उहाँलाई चारित्रिक दोष लगाउन सक्दैन र यो प्रयत्न भनेको उनीहरूको लागि नै महँगो पर्नेवाला छ, उनीहरू पनि फस्नेवाला छन्।
ओके
सिकारी खोदिया सिकार हो गया, यो चिया कपको तुफान हो, यो बेकारको फन्टुस हल्ला हो, यसलाई खारेज गरिदिउँ।
ओके, म अन्तिममा छु। अब अन्तिममा यति बेला जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ जो जाने मानेको पत्रकार पनि हुनुहुन्छ होइन, धेरै कुराहरूको पर्दाफास गर्ने गर्नुहुन्छ, दरबारसम्मै पहुँच्थ्यो राजाको शासनकालमा भनेर पनि भन्ने गरिन्थ्यो होइन, थियो थिएन तर समाचारहरू आउँथ्यो भित्र दरबारभित्रकै पनि भन्ने कुराहरू सुनिन्थ्यो। उनको पनि आज एक प्रकारको 1 लाख पैसा र एक बोतल रक्सी भन्ने कुरो एका थरीले गरेका छन् भने किशोर श्रेष्ठ स्वयंहरूले चाहिँ तपाईँको कार्यालयको गेटमा 50,000 पैसा र एक बोतल रक्सी छोडेको भन्ने कुरो फोन संवादहरू भएको, चाइना नम्बरबाट चाइनाले फोन गरेको भन्ने कुरो आइरहेको छ। यसको यथार्थ सत्यता के रहेछ, के बुझ्नु भएको छ?
होइन, किशोर दाईसँग मेरो धेरै लामो सम्बन्ध भन्नाले व्यक्तिगत उठबस त्यस्तो होइन। अखबारको हिसाबले म 55 सालमा माओवादी जनयुद्धमा हुँदा हुलाकबाट उहाँको पत्रिकामा आर्टिकल पठाउँथेँ। पछि ओभरग्राउन्ड भएपछि पनि म भूमिगत जीवनबाट बाहिर आएपछि पनि दाईकै अफिसमा गएर त्यतिखेर टाइप गरेर इमेलमा पठाइदिन्थ्यो, हस्तलिखितै आर्टिकल छोड्न जान्थेँ। उहाँलाई मैले बुझेको कुरा के भने उहाँ हरेक हप्ताको बुधबार असुरक्षित हुनुहुन्थ्यो, अफिसमा बस्नुहुन्न थियो।
ए
दाई के भन्नुहुन्थ्यो भने, किशोर दाई नै भन्छु म उहाँलाई, सर भन्छु कहिले, दाई होइन आज समाचार पढेर आक्रोशित हुने मान्छे चाहिँ एट्याक गर्न आउन सक्छन् भनेर लुत्त हिँड्नुहुन्थ्यो होइन। त्यो उहाँको चलाखी थियो। किशोर दाई असाध्यै चलाक, इन्फर्मेटिभ र मलाई लाग्छ 4 चोक्टा मासु, 2 बोतल रक्सी नाथे एकाध लाखमा बिक्ने मान्छे किशोर दाई होइन। उहाँको नेटवर्थ आफ्नो व्यक्तिगत सम्पत्ति मात्रै करोडौँको छ, उहाँको घरमा पनि म पुगेको छु र उहाँलाई नपुग्दो केही छैन। अब अहिले के रहेछ भने सुदन गुरुङको बारेमा उहाँले दीपक भट्टको व्यापारिक साझेदार बनेको, अनि त्यसपछि त्यहाँ वितण्डा भएको अनि उसको चाहिँ फ्री तिब्बतवालासँग कुनै न कुनै कनेक्सन भएको, नेक्सिस भएको र रहस्यमय 35 करोडको मालिक भएको, उसको सम्पत्तिको स्रोत रहस्यमय भएको भनेर खुलासा गर्नु हो। जगदीश खरेलले स्मार्ट टेलिकमको सम्पत्ति बिक्री गर्न, एनसेललाई बिक्री गर्न सुशीला कार्कीसम्म पहुँच पुर्याएको भन्ने समाचार पनि पहिला ब्रेकिङ गर्नु हो। उहाँ त कस्तो मान्छे भने शशि के अरे अछामको मङ्गलसेन माओवादीले जलाउँदा प्रधान सेनापति, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा घरमा चरु होम्दै हुनुहुन्थ्यो, यस्तो निर्दयी मान्छे भनेर समाचार लेख्दा झन्डै मारिनु भएन। तर प्रत्येकचोटि हुन त शीर्षा बहिनी बितेर जानुभयो, एकचोटि मैले पनि भेटेको थिएँ, हार्दिक श्रद्धा सुमन अलविदा। तर त्यो न्युजको कारण मात्रै शीर्षाको आत्महत्या भएको होइन, त्यहाँ धेरै फ्याक्टरहरू छन्, यो विषयमा म पछि आउँला। अब त्यो काण्डमा पनि किशोर दाईलाई वर्षौँ सडाउने कोसिस भयो। अरू त अरू रवि लामिछाने शक्तिशाली गृहमन्त्री हुँदा शीर्षा काण्डको फाइल खोल्न खोजेको भन्ने पनि बुझियो। अब भन्नेहरूले त उहाँ चिनिया विदेश मन्त्रीको सिधा सम्पर्कमा हुनुहुन्छ वाङ यीको। नेपालमा कुनै पनि सरकारले बालेन त के सुपर बालेन आयो नि उहाँको रौँ पनि हल्लाउन सक्दैन भन्छन्। त किशोर दाईको एउटा विशेषता के हो भने गल्ती गर्नेलाई उहाँले छोड्नुहुन्न। अरूको छोरा ऋणमा, वामदेवको छोरा चिनमा लेख्ने पनि उहाँ नै हो जनआस्थामा, जबकि वामदेवको उहाँ खास पोष्यपुत्र त होइन, आफ्नै सहोदर भाइ जतिकै प्रिय हुनुहुन्थ्यो। तर तपाईँलाई हर्क साम्पाङज्यूको विषयमा अपवादमा केही लेखिया भए बेग्लै, तर अहिलेसम्म नेगेटिभ उहाँले लेख्नु भएको छैन। के हर्क साम्पाङको माया लाएर हो? मेरो बारेमा पनि लेख्नु भएको छैन, किनभने हामीले गल्ती गरेका छैनौँ। गल्ती गर्नेलाई नछोड्ने, निर्मम हुने र समाचार नलुकाउने, त्यही जेनजी आन्दोलनको प्रतिवेदन लुकाउन खोजेको थियो, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन उहाँले सार्वजनिक गरिदिनु भयो। उहाँको प्रभाव दरबारदेखि घरबारसम्म सबैतिर हुनाले उहाँले गोप्य सूचना ल्याउनुहुन्छ। उहाँले यसलाई उसलाई टार्गेट गरे होइन, एमाले सरकार थियो, उहाँ मान्छे एमाले निकट एमालेलाई नि ठोक्नुहुन्थ्यो। अनि मालेको सरकार थियो वामदेवहरू फुटेर, उहाँ राधाकृष्ण मैनालीको प्रेस सल्लाहकार, जनआस्थामा माले विरुद्धै लेख्नुहुन्थ्यो उहाँ। त्यसकारण किशोर दाई प्रोफेसनल पत्रकार हो। यिनीहरूले मैले सुनेसम्म पक्रिने आधार बनाउन अन्तिम तयारी गरेका छन्। त्यो सारस नाम गरेकी केटीलाई रक्सी लिएर पठाएको, 50,000 रुपियाँ गेटमा राखिदिए, के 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 भन्ने कुरा आएको छ। तर मलाई जहाँसम्म लाग्छ उहाँ त अन्तर्राष्ट्रिय पत्रकार सङ्घको उपाध्यक्ष भएको हैसियतले ब्लू पासपोर्ट प्रयोग गर्नुहुन्छ। तर बालेन सरकारले उहाँलाई गिरफ्तार गर्न सक्दैन म भन्दिनँ, सक्ला, तर त्यसको मूल्य चुकाउनुपर्छ। किनभने प्रेस चौतारी, पत्रकार महासङ्घ सबैले खबरदारी गरेका छन् र हर्क साम्पाङज्यूहरूले पनि यसमा खबरदारी गर्नुहुनेछ भन्ने मलाई लाग्छ। हामीले त गरि नै सक्यौँ। समाचार लेखेको भरमा पत्रकारलाई गिरफ्तार गर्ने भने प्रेस स्वतन्त्रता कहाँ गयो? त्यसकारण किशोर श्रेष्ठ निर्भीक पत्रकार हो, उहाँ दुधले धोएको म भन्दिनँ, कमी कमजोरी मेरो पनि होला, उहाँको पनि होला। मान्छे एकदम सार्प माइन्डेड हो र उहाँले इथिक्ससँग कम्प्रोमाइज गर्नुहुन्न, उहाँ झुक्नु पनि हुन्न जस्तो लाग्छ मलाई।
हस्, thank you sir.
र अर्को कुरो, मिडियामा बसेर मिडियाकै कुरा गर्नु वाञ्छनीय नहोला भन्दा भन्दै चिनिया दूतावासले चाहिँ सुदन गुरुङ विरुद्ध चिनबाट घुस खाएर अनि त्यसपछि भ्रम फैलाउने पत्रकार किशोर श्रेष्ठलाई सरकारले गिरफ्तार गर्ने तयारी गर्यो, चिनले पनि आपत्ति गर्यो भन्ने वाहियात कपोल कल्पित समाचार लेख्नु भएछ। म उहाँहरूलाई भन्छु, पहिला त तपाईँहरूले राजनीतिक ज्ञान गुण लिनु पर्यो। अब बालेनका पालेन मिडियाले के भन्छन् हामीलाई मतलबको विषय भएन। आज प्रेस काउन्सिलमा गएर तपाईँले माफी माग्नु पर्यो नि त त्यस्तो फेक न्युज लेख्नाले। त्यसकारण यस्ता काम बन्द गर्नुहोस्। तपाईँलाई सुदन गुरुङ मनपर्छ, I love you भन्नुहोस्, तर चाकरी गर्ने नाममा कसैको डिग्निटीमाथि प्रहार नगर्नुहोस्। र हर्क साम्पाङको विषयमा पनि वा नेकपा एमालेका नेताको विषयमा पनि तपाईँहरूले अतिरञ्जित न्युजको खेती नगर्नुहोस्।
हस्, thank you sir.
Thank you.